जनता मार्न पाइँदैन भनेर होइन, हाम्रो एउटा नाराबाजी त्यो पनि हामी नेपालीको बानी सहेरै आइरहेको थियो, सहेरै आइरहेको थियो। आजसम्म पनि हामी नेपाली सहेर मात्र आइरहेको थियो होइन। अति नै भयो, अब चाहिँ अति नै भयो। तपाईँहरूले यदि चलाउन सक्नुहुन्न भने हामी चलाउँछौँ भनेर हामी ओर्लेको हो। हामीले यो कोरोना भाइरस हटाउन सकिन्थ्यो होला कि आफ्नो कुर्सी बचाउनेतिर लाग्नुभयो। आफू अहिले गरेर हुँदैन कि जब पर्यो राति तब बुढी ताती भनेर हुँदैन, किनभने prevention is better than cure. यहाँ त सुसाइड गर्ने केस धेरै बढेको छ होइन, जनता त मरिरहेछ नि त, किन त? धेरै कुरा छ कि के मात्र कुरा गर्ने, करप्सनको कुरा गर्ने कि निर्मला हत्याकाण्डको बारेमा कुरा गर्ने कि एउटा हत्यारालाई समात्न नसक्ने देश हो त। कस्तो मजाको एउटा हुन्छ नि रिजन के उनीहरूको लागि के होइन, राजीनामा दियो फुत्क्यो, त्यसपछि राजीनामा दिएर फुत्किन पाइन्छ? करप्सन गरेर त्यत्रो जनताको ट्याक्स तिरेको पैसा लुटिरहेको छ भने होइन, किनभने हाम्रो सिस्टमसँगको लडाइँ हो, कुनै व्यक्तिसँगको हाम्रो दुश्मनी होइन। देशको विरोधमा बोल्नेलाई त देशद्रोही भनिन्छ होइन। र मैले सरकारले चाहिँ एक्सन लिने भनेर कुरा गर्नुभयो होइन, एक्सन लिने तर कस्तो एक्सन लिनुहुन्छ तपाईँहरूले? के त्यही घुस खाएर राजीनामा दिए जस्तो? मधेस मधेस हो, नेपाली नेपाली हो रे। नेपाली त सारा नेपालको नेपाली होइन रे यार, मधेसमा बस्ने नेपाली होइन। यो हाम्रो सिस्टमसँगको लडाइँ हो होइन, हाम्रो घरभित्रको झगडा हामी आफै सुल्झाउँछौँ, घरकै सपोर्ट गर्छौँ। जब बाहिरको मान्छेले आएर त्यसमा इन्टरफेयर गर्छ नि हामी गभर्मेन्टलाई सपोर्ट गर्छौँ, तर यसको मतलब यो होइन कि गभर्मेन्टको अहिलेसम्मको त्यत्रो नराम्रो कामलाई आँखा चिम्लिने काम चाहिँ हामी गर्दैनौँ। त्यसमा एउटा मेडिकल स्टाफको कुराहरू के रहेको छ, प्राइभेट हस्पिटलको र अनि गभर्मेन्ट हस्पिटलको अफोर्ड गर्न सकेन रे, डक्टरलाई पाल्न सकेन रे, 50% प्राइभेट हस्पिटलले पे गरिरहेछ भने गभर्मेन्टले 50% पे गर्दै त भयो नि त स्यालेरी। अहिले एउटा डक्टरको स्यालेरी जम्मा 10,000 छ अरे, कति लाज मर्दो कि। Not only doctor, doctor सँगसँगै काम गर्ने सबै मेम्बरहरू, मेडिकल स्टाफ भनेको हाम्रो लागि भगवान हो। पेजमा हामीले एउटा हुन्छ नि स्टेटस जस्तो राखिदियो, ल आइज भने गर्यो, तर मेसेज गएन कि किन आएको भन्ने त भन्नु पर्यो होइन।
किन आएकै थाहा छैन के।
आइज भने प्रोटेस्ट गर्यो, एउटाले कोभिड-19कोमा यहाँ के भइरहेछ मैले बुझ्नै सकिनँ भनेर लेखेको थियो, लास्टै कमेडी थियो होइन। होइन मान्छे त्यस्तो भइरहेछ कि के को लागि हो त, के चेन्ज ल्याउन खोजेको छ युथले होइन।
तर अझै पनि मान्छेहरूले बुझेकै छैन क्या हामी अझै किन गरिरहेको छ क्या। मेन भनेको we can make a difference. त्यो बेलामा सपोर्ट।
किनभने सिधा कुरा प्रधानमन्त्रीसँग आउने बेलामा मनदेखिबाट होइन यो प्रधानमन्त्रीले के गर्छ भनेर हामीले सपोर्ट गरेको थियो नि होइन। अब यो पार्टीले गर्न सकेन भनेपछि हामीसँग त अरू पार्टी त छैन, कि त यसले गर्नु पर्यो कि त हामी युथले गर्नु पर्यो। सरकारले चाहिँ अब आरडिटी टेस्ट भन्दा पनि PCR टेस्टलाई चाहिँ अब धेरै बढाउने भयो, त्यो राम्रो कुरा हो। त्यो कुरालाई चाहिँ हामी हुन्छ नि स्वागत गर्छौँ र सम्मान पनि गर्छौँ, सल्युट पनि गर्छौँ। म कुनै पोलिटिकल पार्टीको सपोर्टमा पनि छुइनँ होइन, म युथकै सपोर्ट हो। मैले हिजो जे बोलेको थिएँ आज पनि म त्यही बोल्छु, भोलि पनि म त्यही बोल्छु होइन। त्यो मेरो आवाज नभइकन सम्पूर्ण हाम्रो युथको आवाज हो होइन। त्यो म तपाईँहरू सबै त्यो ममा पर्नुहुन्छ, त्यही भएर पनि सबै मको मैले एउटै आवाज बनेर मैले बोलेर के भन्दैछु भने ल ठिक छ, तपाईँहरूले केही चेन्जेस ल्याउनुहुन्छ, अब चाहिँ हाम्रो आँखा खोलिदियो है युथले, यसरी हामीले राम्रो काम गरेन भने युथले यसरी अगाडि बढ्छ, अब युथ चुप लाग्दैन भनेर तपाईँहरू त्यस्तो सोच्नुहुन्छ भने राम्रो काम गरेर देखाउनु होइन। केपी सरकार, म यति मात्र भन्छु, तपाईँहरूको 5 वर्षको कुर्सी होइन, तपाईँहरूको अब आउने 10 वर्ष 15 वर्षको कुर्सी हुन्छ नि बचाउने काम हामी युथको हो। किनभने राम्रो कुराको त हामी एप्रिसिएट गर्छौँ नि त। यहाँ लिडर कोही पनि छैन, तपाईँहरू सबैजना लिडर हो, पर्टिकुलर लिडर पर्टिकुलर ग्रुप भनेर यहाँ कोही पनि छैन। कसैले तपाईँले आएर हामी यो पार्टीको हो र हामीले तपाईँहरूलाई सपोर्ट गर्छौँ भन्यो भने अह गर्ने होइन, किनभने हाम्रो युथ एउटा छुट्टै ग्रुप हो, हाम्रो एउटा कुनै नाम छैन, हामी नेपाली हो। नाम भनेकै हामी नेपाली हो। हामी नेपालीको बानी भने भेडा जस्तो बानी, एकजना दौड्यो भने सबैजना त्यसलाई फलो गर्छ होइन। तर के को लागि दौडिरहेको भन्ने कुरा थाहा छैन कसैलाई पनि। अहिलेको लागि भनेको हाम्रो सिस्टमसँग लडाइँ हो भन्ने चाहिँ हामी बुझ्नु पर्यो होइन। हामी युथको आडमा पनि अझै पनि पोलिटिक्स भइरहेछ कि केही राम्रो कुरा चेन्जेस ल्याउन खोज्दा पनि मान्छेहरूले विभिन्न किसिमको नाराबाजी लगाइरहेको छ, कसैले मुर्दाबाद भनिरहेको छ। तल्लो स्तरको वर्डहरू मुख छाड्नेदेखि लिएर तपाईँहरूले होइन, त्यस जुन चाहिँ समाजमा होइन बस्नलाई एकदम गाह्रो छ भने होइन, त्यस्तो वर्डहरू चाहिँ तपाईँहरू प्लिज युज नगरिदिनुहोस्। हामीले के को लागि ओर्लेका हौँ, त्यही भएर त्यसैको लागि मात्र फोकस गर्नुहोस्। नागरिकता घरमा मात्र सजाउने होइन, नागरिकता ब्यागमा राख्ने मात्र काम होइन, दराजमा राख्ने मात्र काम होइन। नागरिकताको के छ त हाम्रो राइट? किनभने देश रह्यो भने हामी रहन्छौँ होइन, देशै रहेन भने हामी किन निस्किरहेको छौँ, हामी के को लागि निस्किरहेको छौँ भन्ने तपाईँहरूलाई आवाज चाहिने, मेसेज चाहिने भएको भएर चाहिँ मैले यो भिडियो बनाएर तपाईँहरूलाई पठाइरहेको छु। र प्लिज म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो मेसेज नेपालभित्रको सबै युथहरू जो जो अहिले ओर्लिनु भएको छ सबैलाई हुन्छ नि यो मेसेज पुऱ्याउन एकदम इम्पोर्टेन्ट छ। त्यही भएर सबैले सकेसम्म सेयर गरिदिनुहोस् होइन, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, देशको कुना कुनामा यो मेसेज पुगोस्, सबै युथले थाहा पाउनु पर्ने, सबै युथले होइन यो जानकारी पाउनुपर्छ।
Hello everyone, it's me Rajdeep र भोइस अफ युथ हेर्ने सम्पूर्णलाई चाहिँ म स्वागत गर्न चाहन्छु। आजको प्रोटेस्ट पनि हाम्रो सक्सेस भएको छ, किनभने हामीले एकदम पिसफुल र सोसल डिस्टेन्सिङ मेन्टेन गरेर हामीले प्रोटेस्ट गरेका थियौँ। गभर्मेन्टले जुन यो नक्सा पारित गरेको छ त्यसको लागि पनि हामीले गभर्मेन्टलाई सम्मान गरेका छौँ होइन। किनभने प्रोटेस्ट भनेको हाम्रो हुन्छ नि पर्टिकुलर कुनै पार्टीलाई टार्गेट गरेर हामीले प्रोटेस्ट गर्न खोजेको होइन होइन। किनभने हाम्रो सिस्टमसँगको लडाइँ हो, कुनै व्यक्तिसँगको हाम्रो दुश्मनी होइन होइन। हामी नेपालमा बसेर नेपाललाई लुटिएको छ होइन, त्यसको लागि चाहिँ हामीले प्रोटेस्ट गरेको हो होइन। किनभने लुटिएको चाहिँ अहिले मात्र होइन, धेरै अगाडिदेखिबाट लुटिरहेको थियो। नेपालीहरू चुप लागेर बसिरहेको थिए, अब नेपाली चुप लाग्दैन, अब युथहरू ओर्लिन्छ भनेर सबै युथहरू ओर्लेका छन्। र हामीले ग्रुप पनि फर्म गर्यो, COVID-19 Nepal enough is enough भन्ने ग्रुप बनेको छ होइन। त्यसमा चाहिँ सुरुमा चाहिँ हाम्रो एउटा जुन मोटिभ थियो, जेको लागि हामीले प्रोटेस्ट गरिरहेको थियौँ होइन, त्यो हामीले कन्टिन्यू दिइरहेको बेलामा कस्तो भइदियो भने पोलिटिक्स छिर्दियो। इभन कि हामी युथले गरेको ठाउँमा पनि यहाँ पोलिटिक्स छिरिरहेको छ। हामीलाई पोलिटिक्सको इन्भल्भमेन्ट चाहिँदैन, हामी कुनै पोलिटिक्ससँग रिलेटेड पनि होइन, कुनै पोलिटिक्ससँग हाम्रो इन्भल्भमेन्ट पनि छैन होइन। यो कुरा चाहिँ तपाईँहरू एकदम तपाईँले ध्यान दिनुपर्ने कुरा हो। हामीले चाहिँ देशमा केही चेन्ज ल्याउन खोजेको हो, हुन्छ नि, अति नै भयो, अब चाहिँ अति नै भयो भने हामीले जुन नाराबाजी लाग्छौँ नि होइन, तपाईँहरूले यदि चलाउन सक्नुहुन्न भने हामी चलाउँछौँ भनेर हामी ओर्लेको हो। यहाँ चाहिँ मैले के देखेँ भने हाम्रो यो ग्रुप फर्म भयो, ग्रुपमा चाहिँ एक्कासी हाम्रो सपोर्टर र हाम्रो फलोवर यति धेरै भयो कि होइन, हामीले त्यहाँबाट फिल्टर गर्न पनि हामीलाई एकदम गाह्रो भयो कि होइन, रियल प्रोटेस्टर को हो भन्ने कुरा होइन। त्यही भएर कति सपोर्टरहरूलाई पनि होइन एकदम कन्फ्युजनमा हुन्छ कि होइन, रियल प्रोटेस्टर को हो र होइन, कसलाई चाहिँ साँच्चीकै चेन्ज चाहिएको छ, को चाहिँ रियल युथ हो भन्ने कुरा चाहिँ होइन छुट्याउनै गाह्रो भएको कारणले गर्दा चाहिँ होइन कसैले कसैले चाहिँ मेसेज एकदम दिनै नै पर्ने थियो होइन। त्यही भएर चाहिँ त्यही मेसेजको लागि चाहिँ होइन के होला, अब हाम्रो नेक्स्ट मुभमेन्ट के हुन्छ भन्ने कुरा चाहिँ कसैलाई थाहा नभएर चाहिँ मैले एउटा मेसेज दिनको लागि पनि हाम्रो होल नेपाली हाम्रो युथले जसले सपोर्ट गरिरहनु भइरहेछ होइन, निस्वार्थ भावनाले होइन, कसैको सहयोग बिनाको होइन, आफू आफ्नो घरबाट ओर्लेर होइन गरिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई म के जानकारी दिन चाहन्छु भने यहाँ लिडर कोही पनि छैन, तपाईँहरू सबैजना लिडर हो। पर्टिकुलर लिडर पर्टिकुलर ग्रुप भनेर यहाँ कोही पनि छैन, हामी कुनै पार्टीको पनि होइन। किनभने यो देश हाम्रो हो, हामीलाई केही चेन्ज चाहिएको छ होइन। किनभने देश रह्यो भने हामी रहन्छौँ होइन, देशै रहेन भने हामी नेपाली भनेर हामी प्राउड हुनुको केही अर्थ नै छैन। त्यही भएर पनि प्रोटेस्ट गर्नुहोस् होइन, त्यो हाम्रो हकको कुरा हो। नागरिकता घरमा मात्र सजाउने होइन, नागरिकता ब्यागमा राख्ने मात्र काम होइन, दराजमा राख्ने मात्र काम होइन। नागरिकताको के छ त हाम्रो राइट, हामी एउटा नेपाली भएको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ के छ त राइट भन्ने कुरा चाहिँ तपाईँले बुझ्न एकदम जरुरी छ होइन। र हामी के को लागि प्रोटेस्ट गर्दैछौँ, हामी नेपालीको बानी भने भेडा जस्तो बानी, एकजना दौड्यो भने सबैजना त्यसलाई फलो गर्छ होइन, तर के को लागि दौडिरहेको भन्ने कुरा थाहा छैन कसैलाई पनि। अहिले पनि यो ग्रुप फर्म भयो, सुरु सुरुमा त एउटा केही मोटिभ थियो होइन, केहीको लागि हामी निक्लिरहेछौँ भनेर होइन। तर ग्रुप जोइन भइसकेपछि अहिले एकदम धेरै सपोर्टरहरू आइसक्नु भयो। उहाँहरूलाई चाहिँ हुन्छ नि एउटा गाइड गर्ने मान्छे, एउटा हुन्छ नि मेसेज दिने मान्छे नै भएन कि। त्यसको लागि पनि मैले यो भिडियो बनाइरहेको छु होइन। तपाईँहरू पनि होइन के को लागि तपाईँहरू ओर्लिनु भइरहेछ होइन, तपाईँहरूको एउटा मोटिभ हुनु पर्यो, तपाईँहरूको एउटा जेन्युन तपाईँको एउटा भिजन हुनु पर्यो कि होइन। तपाईँहरूले अब मैले चलाउने हो त देश भनेर तपाईँहरू अगाडि बढ्नु भएको छ भने तपाईँहरू पछाडि हट्ने कुरै आउँदैन। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई स्वागत गरिन्छ, कसैले पनि रोक्ने कुरा आउँदैन। किन देश चलाउँछु भनेर किन नपाइने, नेपाली सबैले पाउँछ। हामीले राम्रो कुराको लागि हामी अगाडि बढेछौँ भने होइन सबैले हामीलाई सपोर्ट गर्नुपर्छ र सबैले हामीलाई स्वीकार्नुपर्छ भन्ने कुरा चाहिँ मेरो कुरा हो। प्रोटेस्ट गर्दा चाहिँ मैले के कुरा सुने भने होइन, मान्छेहरूले विभिन्न किसिमको नाराबाजी लगाइरहेको छ, कसैले मुर्दाबाद भनिरहेको छ, कसैले फकहरू यस्तो भन्ने वर्डहरू युज गरिरहनु भइरहेको छैन। प्लिज त्यो वर्डहरू अभोइड गर्नुहोस्, हामी त्यो युथमा पर्दैनौँ। तल्लो स्तरको वर्डहरू मुख छाड्नेदेखि लिएर तपाईँहरूले होइन त्यस जुन चाहिँ समाजमा होइन बस्नलाई एकदम गाह्रो छ भने होइन त्यस्तो वर्डहरू चाहिँ तपाईँहरू प्लिज युज नगरिदिनुहोस्। हामीले के को लागि ओर्लेका हौँ, हामी युथ के को लागि हामी फर्म भएको हो भन्ने कुराहरू तपाईँले बुझ्न एकदम जरुरी छ होइन। त्यही भएर त्यसैको लागि मात्र फोकस गर्नुहोस्। मेन पोइन्ट र हाम्रो मेन मोटिभ के हो, हाम्रो मेन अब्जेक्टिभ के हो भनेर। यो मेन हाम्रो ग्रुपमा चाहिँ पोलिटिक्स जुन छिरिरहेछ नि होइन, अब कोही पार्टीले आएर यो युथको ग्रुप मेरो हो भन्ने जस्तो कुरा निकालिसक्यो, कसैले आएर भन्छ होइन यो ग्रुप त मेरो हो हामीले गरेर, हामी युथको आडमा पनि अझै पनि पोलिटिक्स भइरहेछ कि केही राम्रो कुरा चेन्जेस ल्याउन खोज्दा पनि यस्तोसम्म पनि भइरहेछ। कसैले भड्काउँछ तपाईँलाई, कसैले तपाईँलाई किन्न खोज्छ भने प्लिज तपाईँहरू तिनीहरूको कुरा पनि नसुन्नुहोस्, तपाईँ तिनीहरूसँग इन्भल्भमेन्ट पनि नहुनुहोस्। हामी कसैले तपाईँले आएर हामी यो पार्टीको हो र हामीले तपाईँहरूलाई सपोर्ट गर्छौँ भन्यो भने अह गर्ने होइन, किनभने हाम्रो युथ एउटा छुट्टै ग्रुप हो, हाम्रो एउटा कुनै नाम छैन, हामी नेपाली हो, नाम भनेकै हामी नेपाली हो, हाम्रो कुनै ग्रुप छैन, पर्टिकुलर ग्रुप पनि छैन र पर्टिकुलर लिडर पनि छैन। न म लिडर हो, म पनि एउटा लिडर होइन होइन, तर मेसेज दिन जरुरत छ कि मान्छेहरू अहिले एकदम कन्फ्युज भइसक्यो कि होइन, यो कसले लिड गरिरहेको होइन, कसले लिड गरिरहेको, यसको मोटिभ के हो त, अब के हुन्छ नेक्स्ट स्टेप भन्ने कुरा होइन। तर तपाईँहरू यति बुझ्नुहोस् होइन, अहिलेको लागि भनेको हाम्रो सिस्टमसँग लडाइँ हो भन्ने चाहिँ हामी बुझ्नु पर्यो होइन। राम्रो काम गरेपछि त हामीले एप्रिसिएट त अभियसली गरिहाल्छौँ नि। आजभन्दा 3-4 वर्ष अगाडि पनि होइन, जब हाम्रो यो एमाले सरकार बनेको थियो होइन, एमाले सरकार बन्दा पनि होइन, त्यो बेलामा सायद एउटा पेज बनेको थियो, तपाईँहरूलाई पनि याद होला होइन, I am with KP Oli भनेर होइन। त्यो पेज लाइक गर्ने म पनि हो क्या भनी होइन। तपाईँहरू आफै सोच्नुहोस् होइन, कुनै पार्टीसँग हामीलाई होप थिएन र लास्टमा यही एमाले सरकारबाट हामीलाई होप थियो। अनि 9 महिना सरकार जब चल्यो त्यतिखेर 9 महिनाको सरकार चल्दा पनि होइन, 9 महिनाको सरकारलाई चाहिँ पार्टीहरूले विरोध गरेर होइन सरकार हट्यो पनि। हटेपछि पनि हामीले नै हो, हामी सबै नेपालीले नै हो, त्यतिखेर चाहिँ हामीले होइन केपी सरकारलाई नै चाहिँ एकचोटि चान्स दिनुपर्छ, उहाँहरूले केही चेन्जेस ल्याउनुहुन्छ भने। हामी नेपालीको मन न हो, हाम्रो नेपालीको मन कस्तो हुन्छ भने केही राम्रो गर्दैछ भने ल सपोर्ट गरौँ न त, चान्स दिउँ न त, हेरौँ न त के चाहिँ हुँदो रहेछ भनेर हामीले चान्स दिइरहेको थियौँ होइन। र गर्दा होइन हामीले फेरि प्रधानमन्त्री बनायौँ होइन, हामीलाई चाहिँ 5 वर्ष प्रधानमन्त्री होस् भनेर हामीले चाहेको पनि हो होइन। तर बिचमा आएर यति कुराहरू निस्क्यो नि, यति कुराहरू निस्क्यो नि होइन, यस्तो कुराहरूले गर्दा हामीलाई एकदम गाह्रो भयो, हामी सहनै नसक्ने जस्तो भयो। त्यही पनि हामी नेपालीको बानी सहेरै आइरहेको थियो, सहेरै आइरहेको थियो, आजसम्म पनि हामी नेपाली सहेर मात्र आइरहेको थियो होइन। र सधैँ सधैँ पनि होइन, तपाईँहरू धेरै कुरा छ कि के मात्र कुरा गर्ने, करप्सनको कुरा गर्ने कि निर्मला हत्याकाण्डको बारेमा कुरा गर्ने कि के को बारेमा कुरा गर्ने। अरू कन्ट्रीहरूमा चाहिँ केही इन्सिडेन्ट भयो भने, कसैलाई के गर्यो भने तुरुन्त एक्सन लिइन्छ होइन, तुरुन्त एक्सन लिइन्छ, तुरुन्त दोषीलाई कारवाही हुन्छ नि। हाम्रो नेपाल चाहिँ किन कारवाही गर्नमा चुकिरहेको छ? एउटा हत्यारालाई समात्न नसक्ने देश हो त, अनि एउटा करप्सन गर्ने मान्छेलाई समात्न सक्दैन होइन, राजीनामा दियो फुत्क्यो, त्यसपछि राजीनामा दिएर फुत्किन पाइन्छ? करप्सन गरेर त्यत्रो जनताको ट्याक्स तिरेको पैसा लुटिरहेको छ भने होइन, त्यो त्यत्तिकै फुत्किन पाइँदैन नि त। राजीनामा दिनु कस्तो मजाको एउटा हुन्छ नि रिजन के उनीहरूको लागि, के राजीनामा दियो सक्यो होइन। तर हामीले हुन्छ नि त्यो सब पनि सह्यौँ, त्यो नसहेको होइन, हामीले सबै सहेर आइरहेको थियो होइन। प्लस अनि 81 कोरोना भाइरस क्राइसिस लाग्यो, त्यसपछि पनि हामीले देख्यौँ धेरै मान्छे मरिरहेछ यहाँ, जनता मार्न पाइँदैन भनेर होइन हाम्रो एउटा नाराबाजी त्यो पनि थियो होइन। हामी चाहिँ हुन्छ नि कुनै गभर्मेन्टको विरोधमा हो भनेर तपाईँहरूले त्यो सोच्नु भइरहेछ होइन। गभर्मेन्टको विरोधी कस्तो हो त भन्दा कुन वेबाट हो त? किनभने यहाँ त कोभिड-19 यो जुन कोरोना भाइरस क्राइसिस छ नि, त्यसले मान्छे मरेछ 15 जना भने होइन, यहाँ त सुसाइड गर्ने केस धेरै बढेको छ होइन, जनता त मरिरहेछ नि त, किन त? के कुरामा चाहिँ गभर्मेन्ट चुकिरहेछ भन्ने कुरा गभर्मेन्टको त्यसमा ध्यान आकर्षण किन भइरहेको छैन? 3 महिना गभर्मेन्टले लकडाउन गरेर के हासिल गर्यो त होइन? लकडाउन गर्यो, हामीले धेरै PCR टेस्टहरू गरिरहेछौँ, यो गरिरहेछौँ, त्यो गरिरहेछौँ, त्यो मात्र होइन कि यो 3 महिनामा त होइन तपाईँहरूले मेन मेन ठाउँ कहाँ हो, कहाँ चाहिँ टेस्ट गर्नुपर्ने थियो त्यो ठाउँमा मात्र टेस्ट गरिदिएको भए पनि होइन, हाम्रो एउटा सानो देश छ होइन, त्यहाँबाट हामीले सजिलैसँग पनि होइन हामीले यो कोरोना भाइरस हटाउन सकिन्थ्यो होला कि। 3 महिना भनेको होइन 90 दिन हाम्रो सानो कुरा होइन कि, किनभने मेडिकल स्टाफहरूलाई खटाएर होइन के हुन्छ, बरु अलिकति ओभर टाइमको पैसाहरू दिएर हुन्छ कि होइन, किनभने काम गर्ने मान्छेलाई त हुने दिने भनेको पैसा, काम नगरिकन बसिरहने पोलिटिकल अरू पार्टीहरूले त खाने होइन नि त घरमा बसी बसी। जो मान्छे फ्रन्ट लाइनमा बसेर काम गरिरहेछ उहाँहरूलाई सपोर्ट गरेर पोलिटिकल पार्टीहरूले हुन्छ नि अलि धेरै काम गराएर जुन जुन ठाउँमा चाहिँ कोरोना भाइरसको यति धेरै केस बढिरहेछ त्यहाँ मात्र फोकस गरेर अहिले गरेर हुँदैन कि। उहाँहरूले भन्नुहुन्छ अहिले हामीले गरिरहेछौँ, कुनै उदयपुर कुनै कुन कुन ठाउँमा होइन मधेसमा कता कता बढिरहेको छ त्यो ठाउँमा हामीले गरेर त्यो भन्दा बढिसकेपछि हो कि जब पर्यो राति तब बुढी ताती भनेर हुँदैन, किनभने prevention is better than cure के, सुरुमै गर्नु पर्यो के, भइसकेपछि गरेर हुने हो र। जब कि होइन अलिअलि देखिरहेको बेलामा त्यतिखेर होइन टेस्टहरू सबै बढाएर गरेको भए आज यस्तो स्थिति आउने थिएन र कुनै युथहरू बाटोमा ओर्लिनु पर्ने पनि थिएन क्या, किनभने हाम्रो व्यक्तिगत दुश्मनी नै छैन। यो चाहिँ एकदम कुरा क्लियर हुन जरुरत छ कि हाम्रो कुनै पार्टीसँग र कुनै व्यक्तिसँग हाम्रो पर्सनल दुश्मनी पनि होइन, हाम्रो एउटा लडाइँ सिस्टमसँग हो र म्यानेजमेन्ट केही राम्रो देखिन हामीले भनेर चाहिँ हुन्छ नि हामी यो कुरामा निस्केको हौँ। सरकारले चाहिँ अब आरडिटी टेस्ट भन्दा पनि PCR टेस्टलाई चाहिँ अब धेरै बढाउने भन्ने चाहिँ हाम्रो माननीय प्रदीप गेवालीबाट हामीले सुन्यौँ होइन, त्यो राम्रो कुरा हो, त्यो कुरालाई चाहिँ हामी हुन्छ नि स्वागत गर्छौँ र सम्मान पनि गर्छौँ, सल्युट पनि गर्छौँ। तर हामी अहिले कराएर यति स्टेप लिने होइन नि त। पोलिटिकल पार्टी भनेको त तपाईँहरू त भनेको त एउटा गार्जियन हो देशको होइन, तपाईँहरूले त्यो एउटा देश चलाउँछु भनेर अगाडि बढ्नु भएको छ भने त्यही अनुसारले देश चलाउनुहोस् न, निस्वार्थ भावना लिएर अगाडि बढ्नुहोस् न। अझै पनि तपाईँ ल ठिकै छ होइन, म कुनै पोलिटिकल पार्टीको सपोर्टमा पनि छुइनँ होइन, म युथकै सपोर्ट हो। मैले हिजो जे बोलेको थिएँ आज पनि म त्यही बोल्छु, भोलि पनि म त्यही बोल्छु होइन। र म अझै पनि म के भन्छु भने होइन, सम्पूर्ण हामी युथको सपोर्टरबाट तपाईँहरू अहिले पनि होइन सरकारलाई के भन्न चाहन्छु भने होइन, एमाले सरकारबाट होप थियो हामीलाई, किनभने अरू पार्टीबाट त हामीले कहिले होपै गरेनौँ, एमाले सरकारबाट होप थियो भने होइन, एमाले सरकारले भने अब कसले गर्ने त? हामीले अरूलाई त चान्स दिँदै दिँदैनौँ। किन दिने अरूलाई चान्स? त्यो अरूले गरेको हामीले नदेखेको हो र? यत्रो वर्षसम्म अरूले गर्यो नि त, चलायो नि त, गर्यो, गर्न सकेन। त्यही भएर एमाले सरकारसँग हाम्रो होप थियो होइन, राम्रो काम पनि भयो, राम्रो काम पनि नभएको होइन। यो लोड सेडिङ पनि यही सरकारमा हटेको हो, बाटो राम्रो भएको पनि यही ठाउँमा हो। मेन कुरामा उहाँहरू चुक्नुभयो, यो PCR test गर्नु कुरामा चाहिँ उहाँहरूले चाहिँ सायद कोरोना भाइरसमा चाहिँ उहाँहरूले ध्यान दिएर होइन, कोरोना भाइरसमा चाहिँ उहाँहरूले ध्यान दिएर अगाडि बढ्नु भएको भए चाहिँ होइन सायद राम्रो हुन्थ्यो। तर उहाँहरू त्यो बाहेक चाहिँ अब हुन्छ नि आफ्नो पार्टी बचाउने, आफ्नो कुर्सी बचाउनेतिर लाग्नुभयो। आफ्नो कुर्सी बचाउनु इम्पोर्टेन्ट होइन यो बेलामा, किनभने सांसद अपहरण, पूर्व पुलिसको एउटा हेड मान्छे जस्तो मान्छे चाहिँ नाम मुछियो नि त, एउटा पुलिसको हेड भनेपछि त होइन मान्छेको व्यक्तिगत राइट हो कुन पार्टीमा जाने, किनभने उहाँ त अब चाहिँ पुलिस अब उहाँको करियर सकिसकेपछि, तर एउटा पुलिसको एउटा चिफ भइसकेपछि होइन उहाँको नाम त्यसरी मुछिनु भनेको होइन, त्यो भनेको उहाँलाई मात्र अपमान होइन कि हामी सबै सम्पूर्ण नेपालीको अपमान हो त्यो। घरिघरि म भनेर बोलिरहेको छु नि, यो मेरो आवाज नभइकन सम्पूर्ण हाम्रो युथको आवाज हो होइन। त्यो म तपाईँहरू सबै त्यो ममा पर्नुहुन्छ, त्यही भएर पनि सबै मको मैले एउटै आवाज बनेर मैले बोलेर के भन्दैछु भने ल ठिक छ, तपाईँहरूले केही चेन्जेस ल्याउनुहुन्छ, अब चाहिँ हाम्रो आँखा खोलिदियो है युथले, यसरी हामीले राम्रो काम गरेन भने युथले यसरी अगाडि बढ्छ, अब युथ चुप लाग्दैन भनेर तपाईँहरू त्यस्तो सोच्नुहुन्छ भने राम्रो काम गरेर देखाउनु होइन। केपी सरकार, म यति मात्र भन्छु, तपाईँहरूको 5 वर्षको कुर्सी होइन, तपाईँहरूको अब आउने 10 वर्ष 15 वर्षको कुर्सी हुन्छ नि बचाउने काम हामी युथको हो। जसरी अहिले हामी तपाईँहरूको गभर्मेन्टको सिस्टमको विरोधमा हामी ओर्लेको थियो भने होइन, अब तपाईँहरूको कुर्सी बचाउनको लागि हामी नै ओर्लिन्छौँ कि, किनभने राम्रो कुराको त हामी एप्रिसिएट गर्छौँ नि त, हामीले नराम्रो कुराको मात्र हामीले विरोध गरेको हौँ, हामीले कसैसँग हाम्रो केही त्यस्तो दुश्मनी पनि होइन होइन। त्यो कुरा गर्दा गर्दै मैले सरिता गिरीको बारेमा पनि कुरा गर्नुपर्ने हुन्छ। जुन सरिता गिरीको बारेमा मैले लास्ट भिडियोमा पनि मैले कुरा के उठाएको थिएँ भने पार्लियामेन्टमा एउटा मेम्बर भइसकेको मान्छेले होइन घरिघरि हाम्रो देशको अगेन्स्टमा बोल्नु राम्रो होइन होइन। उहाँले चाहिँ त्यस्तो मान्छेलाई हामीले कसरी चाहिँ हुन्छ नि माननीय भन्ने, अर्कै शब्दमा भन्नुपर्दा धेरै शब्द छ होइन, के के मात्र मलाई भन्न मन थियो कि देशको विरोधमा बोल्नेलाई त देशद्रोही भनिन्छ होइन। र मैले सरकारले चाहिँ एक्सन लिने भनेर कुरा गर्नुभयो होइन, एक्सन लिने तर कस्तो एक्सन लिनुहुन्छ तपाईँहरूले? के त्यही घुस खाएर राजीनामा दिए जस्तो होइन नि त। पार्लियामेन्टमै ल्याउनु भएन त्यस्तो मान्छेलाई, बहिष्कार गर्नु पर्यो त्यस्तो मान्छेलाई जसले चाहिँ देशको विरोधमा बोलिरहेको छ। देशको हित चिताउने मान्छेलाई चाहिँ तपाईँहरूले हुन्छ नि स्वागत गर्नुपर्छ भने होइन। तपाईँहरू चुप लागेर बस्ने होइन, तपाईँहरू चुप लाग्नु नै तपाईँहरूको विक पोइन्ट हो क्या। पोलिटिकल पार्टीहरू चुप लागेको भएर नै त्यो मान्छेहरू बाहिरको मान्छेहरूले आएर आँट गरेर बोल्यो नि त। म त अझै पनि बोल्छु हिन्दीमा। लास्ट टाइमको ऋषि धमलाको प्रोग्राममा तपाईँले सुन्न सक्नुहुन्छ होइन, के भनेको छ त्यहाँ, मधेस मधेस हो, नेपाली नेपाली हो अरे। नेपाली त सारा नेपालको नेपाली होइन रे यार, मधेसी चाहिँ नेपाली होइन, मधेसमा बस्ने नेपाली होइन। त्यस्तोसम्म बोल्ने मान्छेहरूलाई चाहिँ हामीले कसरी माननीय आदरणीय भनेर भन्ने, त्यस्तो मान्छेलाई पार्लियामेन्टमा होइन ठाउँ दिने पनि हाम्रो। त्यही भएर भनेको कि तपाईँहरूको राम्रो कुरा यति थोरै छ कि होइन, त्यो राम्रो कुरालाई नराम्रो कुराले ढाक्न सजिलैसँग सक्छ कि। किनभने इन्डियन न्युजहरूले त्यस्तोसम्म न्युजहरू बनाइरहेछ होइन, हाम्रो अब देशको लिडरलाई टार्गेट गरेर देशको एउटा हेड PM KP ओलीलाई टार्गेट गरेर नराम्रो भन्यो, तर बनाओस्, तिनीहरूको कामै त्यही हो, फल्स न्युजहरू दिने इन्डियन मिडियाको काम हो, किनभने उनीहरूलाई टिआरपी मात्र चाहिएको छ। तर म इन्डियन मिडियालाई पनि म के भन्न चाहन्छु भने होइन, यो हाम्रो घरको लडाइँ हो, यो हाम्रो देशभित्रको लडाइँ हो, यो हाम्रो सिस्टमसँगको लडाइँ हो होइन। त्यही भएर इन्टरफेयर तिमीहरू नगर र देशभित्रको झगडा, हाम्रो घरभित्रको झगडा हामी आफै सुल्झाउँछौँ, हामी आफै सल्भ गर्छौँ। हाम्रो घरभित्रको झगडामा बाहिर छिमेकीले आएर के गर्यो भने त होइन, होला घरमा मनमुटाव परिरहेको हुनसक्छ होइन, तर हामी हुन्छ नि घरकै सपोर्ट गर्छौँ जब बाहिरको मान्छेले आएर त्यसमा इन्टरफेयर गर्छ। त्यही भएर यो पालि पनि होइन तिनीहरूले इन्टरफेयर गर्छ भने हामी गभर्मेन्टलाई सपोर्ट गर्छौँ त्यो कुरामा। तर यसको मतलब यो होइन कि गभर्मेन्टको अहिलेसम्मको त्यत्रो नराम्रो कामलाई चाहिँ हामीले हुन्छ नि आँखा चिम्लिने काम चाहिँ हामी गर्दैनौँ। यसको लागि चाहिँ हामी प्रोटेस्ट गर्छौँ, हामीलाई यसको एन्सर चाहिन्छ। अर्को कुरा के रहेको छ भने तपाईँहरूलाई चाहिँ मैले अब सबै प्रोड्युसरहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने नेपालभित्र बसेर होइन विभिन्न ठाउँबाट तपाईँहरूले प्रोड्युस गर्दै हुनुहुन्छ होइन, तपाईँहरू के को लागि ओर्लिनु भएको हो, तपाईँहरूको मोटिभ के हो त भन्ने कुराहरू तपाईँहरू पहिला स्योर हुनुहोस्। बाहिर एकजना निस्क्यो र सबैजना निस्किने भन्नुपर्छ भन्ने छैन। यदि होइन तपाईँहरूलाई नै थाहा छैन, तपाईँहरू यत्तिकै लकडाउन भइरहेको छ, हामी घरमा बसेर बोर भइरहेछौँ कुरा त्यस्तो सोच्नुहुन्छ भने प्लिज नआइदिनुहोस्। मैले कति पनि प्रोड्युसरहरूलाई यस्तो मान्छेहरू देखेँ कि होइन जो एउटा फोटो खिच्नलाई आइरहेको छ, आऊ रमाइलोको लागि हल्ला खल्ला गर्नलाई विभिन्न नाराबाजी लगाइरहेको छ, त्यस्तो मान्छे हो भने प्लिज नआइदिनुहोस्, हाम्रो ग्रुप जोइन नगर्नुहोस् होइन। हाम्रो युथको आवाज भनेको हाम्रो अब्जेक्टिभ, हाम्रो मेन मोटिभ भनेको अर्कै छ। तपाईँहरूलाई के अनुरोध गर्छु, के रिक्वेस्ट गर्छु भने प्लिज तपाईँहरू घरमै बसेर बरु हामीलाई सपोर्ट गरिदिनुहोस् होइन, त्यति चाहिँ भन्न चाहन्छु। अनि यति भन्दै 1 करोड 7 लाख युथको मलाई हुन्छ नि सजेसन चाहिएको छ, के गर्नुपर्छ हामीले भन्ने कुरा होइन, किनभने यहाँ पोलिटिकल पार्टीको इन्भल्भमेन्ट देखिन थालिसक्यो, जहाँ पनि पोलिटिक्स हुन थालिसक्यो, राजनीतिक चलखेल हुन्छ भनेर मैले भनेको थिएँ, त्यो भइसकेको छ होइन। त्यही भएर हामीलाई पनि हुन्छ नि ह्यान्डल गर्न एकदम गाह्रो भइरहेको छ। कसले के हो भन्ने कुरा नै, को कस्तो हो भन्ने कुरा नै थाहा भइरहेको छैन। हामीले फिल्टर गर्न जरुरत छ। हामी कुनै पार्टीसँग इन्भल्भ नभएको कारणले गर्दा चाहिँ हामीले रियल प्रोटेस्टर को हो त, रियल युथ को हो त, र कसले चाहिँ चेन्ज ल्याउन खोजेको छ भन्ने कुरा चाहिँ हामीले फिल्टर गर्नुपर्ने जरुरत छ। त्यसको लागि चाहिँ होइन, तपाईँहरूको विचार के छ मलाई थाहा छैन। मेरो विचार चाहिँ के रहेको छ भने होइन, केही दिनको लागि होइन हामीले स्टप गरेर हेर्ने हो कि, हेऱ्यो भने चाहिँ कस्तो हुन्छ भने होइन, हामी चुप लागेर बस्दा बस्दै पनि होइन त्यहाँ मण्डलामा होस् या बाहिर प्रोटेस्ट गरिरहेको छ भने होइन, त्यो युथ युथै होइन। यति जान्नुहोस् कि त्यो एउटा पार्टीले भड्काएर युथको नाममा निस्केको पार्टीको कार्यकर्ता हो भनेर बुझ्नुहोस् तपाईँहरू। यो चाहिँ मेरो पोइन्ट अफ भ्यू भयो होइन। अब तपाईँहरू यो ग्रुपको मेम्बर धेरैजना हुनुहुन्छ, तपाईँहरूले प्रोटेस्ट गरिरहनु भइरहेछ होइन। अब के गर्दा राम्रो भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ। जो मान्छेलाई चेन्ज चाहिएको छ नि होइन, त्यो मान्छे हामी चुप लागेर बस्दा पनि त्यो मान्छे हामीसँग कनेक्ट भइरहेको हुन्छ। हामीले विभिन्न पेजबाट पनि होइन हामीले मेसेज दिइरहेको हुन्छ। त्यसको लागि चाहिँ हामीसँग तपाईँले पेज मार्फत हुन्छ कि काहीँ ग्रुपबाट हुन्छ कि तपाईँहरू हामीलाई कन्ट्याक्ट गरिरहनुहोस्। हामी नेपाली भन्ने एउटा ग्रुप छ जसको चाहिँ मोटिभ केही चेन्जेस ल्याउनको लागि देशमा छ भने होइन, उनीहरूले पनि अहिलेसम्म अब जे भयो अब चाहिँ हामी मेसेज फ्लो गर्नेतिर जान्छौँ। युथ एकदम कन्फ्युजमा भइसक्यो, प्रोटेस्ट गर्यो तर के को लागि प्रोटेस्ट गर्यो भन्ने कुरा थाहा छैन भन्ने कुरा जस्तो निस्केको भएको भएर चाहिँ उहाँहरूले पनि मेसेज दिनुहुन्छ। र कोभिड-19 नेपालको पनि सबै ग्रुप मेम्बरलाई पनि म के भन्न चाहन्छु भने होइन, दुईटा ग्रुप नबनाउँ, एउटै ग्रुप बनाएर हेरौँ न। दुईटा ग्रुप बनाएर के फाइदा छ? युथ त्यो पनि युथ हो, यो पनि युथ हो, आखिर युथ त दुइटै नेपाली नै हो नि त होइन। एउटै मोटिभ बनाउँ न, दुइटै ग्रुपको एउटै मोटिभ बनाएर अगाडि बढौँ, हामीले सक्सेस पाउँछौँ। जति हाम्रो ग्रुप बढ्दै जान्छ नि हाम्रो कुरा कसैले पनि सुन्दैन। जबसम्म हामी एक छौँ तबसम्म हाम्रो कुरा पनि सुन्ने हुन्छ। धेरै ग्रुपहरू देखेँ, आज पनि अस्ति पनि मैले धेरै ग्रुपहरू देखेँ। एउटा त पार्टीको इन्भल्भमेन्ट, त्यो त हामी एकदम अगेन्स्टमा हो, कुनै पनि पार्टी हामीलाई चाहिँदैन, हामी युथको आवाज हो यो। हामी नेपाली ग्रुप र हाम्रो यो कोभिड-19 नेपाल जुन ग्रुप फर्म भएको छ त्यो ग्रुपलाई पनि म के भन्छु भने एउटै ग्रुप बनेर अगाडि बढौँ। तपाईँहरूलाई पनि अब के छ तपाईँहरूले पनि सजेस्ट गर्न सक्नुहुन्छ होइन। यति भन्दै म तपाईँलाई लास्टमा एउटा मेडिकल स्टाफको कुराहरू के रहेको छ, फ्रन्ट लाइनमा बस्ने मेडिकल स्टाफहरू र उहाँहरू एकदम मेहनत गरिरहनु भइरहेछ। उहाँहरूको पनि हुन्छ नि चित्त नबुझ्ने कुराहरू आएको छ। यो गभर्मेन्टले सुन्नै पर्छ, गभर्मेन्टले सुन्दैन भने देश हामी चलाउँछौँ नत्र। यहाँ मेडिकल स्टाफको कुरा के निक्लेको छ भने मेडिकल स्टाफ जो चाहिँ यहाँ कसरी डिभाइड भएको छ, मेडिकल स्टाफमा पनि प्राइभेट हस्पिटलको र अनि गभर्मेन्ट हस्पिटलको मेडिकल स्टाफको बारेमा कुरा निक्लेको छ होइन। अब कस्तो भने प्राइभेट हस्पिटलको मेडिकल स्टाफलाई चाहिँ होइन स्यालेरी होइन 50% मात्र दिएर राखिएको छ अरे। जो चाहिँ अब अहिले धेरै खटिरहेको छ मेडिकल स्टाफ हो नि त, अहिले धेरै काम गरिरहेको मेडिकल स्टाफले त हो भने त धेरै कन्ट्रोलमा ल्याउने भनेको मेडिकल स्टाफलाई 50% को स्यालेरी दिएर हुन्छ। यो बेलामा त झन् ओभर टाइमको पैसा दिनुपर्ने ठाउँमा उहाँलाई त एउटा एप्रिसिएट गर्नुपर्ने ठाउँमा तपाईँले झन् 50% काट्ने हो। ल ठिक छ, प्राइभेट हस्पिटलले दिन सकेन रे, अफोर्ड गर्न सकेन रे, डक्टरलाई पाल्न सकेन रे, नर्सलाई पाल्न सकेन भने होइन गभर्मेन्टले त्यसमा हेल्प गर्नुपर्ने होइन। 50% प्राइभेट हस्पिटलले पे गरिरहेछ भने गभर्मेन्टले 50% हेल्प गर्दै त भयो नि त स्यालेरीमा सबै मेडिकल स्टाफलाई। किनभने अब तपाईँ आफै सोच्नु, एउटा प्राइभेट हस्पिटलमा अहिले एउटा डक्टरको स्यालेरी जम्मा 10,000 छ अरे, कति लाज मर्दो के। मेहनत भने चाहिँ अहिले कसैले नगरेको मेहनत छ होइन। सबै सरकारी कर्मचारीको चाहिँ सबैको स्यालेरी जतिको त्यति नै छ, काटिएको छैन। तर प्राइभेट हस्पिटलमा हुन्छ नि जसले चाहिँ मेहनत गरिरहेको छ होइन उनीहरूको स्यालेरी काटिरहेको छ। त्यो भयो भने उहाँ कामै गर्न मन लाग्दैन। यदि ल यस्तो भएर कन्सिक्वेन्सेसमा चाहिँ सबै डक्टरहरूले काम गर्नै छोड्दै भने कसरी हामीले नियन्त्रण गर्ने त, कसरी हामीले कोरोना भाइरससँग हामीले लड्ने त? मेडिकल स्टाफले नै अब हुन्छ नि सबैले जब छोड्न थाल्यो भने त होइन, यस्तो महामारी अहिले दिनकै तपाईँको दिनकै 200-300, हिजो त झन्डै झन्डै 500 छोएको थियो होइन, 400 भन्दा धेरै कोरोना भाइरस केसेस निक्लियो। त्यही हुने हो भने त मेडिकल स्टाफको होइन हामीलाई कमी हुन्छ। त्यही भएर मेडिकल स्टाफलाई प्रायोरिटी दिउँ, उहाँहरूको पनि स्यालेरीमा पनि फोकस गरौँ होइन, किनभने उहाँहरूको कामलाई हामीले एप्रिसिएट गर्न एकदम जरुरत छ। किनभने सरकारी कर्मचारीले जति पैसा पाइरहेको छ मेडिकल स्टाफ प्राइभेट हस्पिटलमा काम गर्ने स्टाफले पनि उति नै पैसा पाउनु पर्यो, 50% दिएर हुँदैन, किनभने काम उत्तिकै हो। कसैले चाहिँ हुन्छ नि थोरै खटेर पनि धेरै पाउने, कसैले चाहिँ धेरै खटेर पनि थोरै पाउने भनेको यो एकदम अनफेयर हो। भोइस अफ युथमा पनि मैले यो एउटा न्युज पाएको भएर, यो एउटा मेसेज पाएको भएर चाहिँ होइन कुरा राख्नुपर्छ भनेर मैले यो राखिरहेको छु। किनभने मेडिकल स्टाफ भनेको हाम्रो लागि भगवान हो। मेडिकल स्टाफहरू जति पनि हुन्छ, डक्टरदेखि लिएर not only doctor, doctor सँगसँगै काम गर्ने सबै मेम्बरहरू उहाँहरू हाम्रो लागि भगवान हो। किनभने यो बेलामा होइन हामीले जुन घरमा पूजा गर्छौँ नि होइन, त्यो मात्र भगवान नभइकन उहाँ एउटा लिभिङ गड हो। त्यही भएर चाहिँ हामीले एकदम इम्पोर्टेन्ट दिन जरुरत छ यसमा चाहिँ। गभर्मेन्टको पनि ध्यान आकर्षण होस्। अब युथले हामी चलाउँछौँ भनेर अगाडि बढ्यो भने चलाउने कि नचलाउने त? अब
त्यसो भने चलाउन त सक्छौँ हामीले, हुन्छ नि। हामी सेल्फ इन्डिभिजुअलबाटै स्टार्ट गऱ्यो भने हुन्छ नि होइन, हाम्रो फर्म हुँदै जान्छ कि। आफूबाट स्टार्ट हुने भने मबाट हामी भनेर भनौँ न, मबाट हामी हुन्छ नि।
मबाट हामी एक्ज्याक्टली होइन, एडमिनै अगाडि आएन भनेपछि होइन अब हामी चाहिँ होइन एडमिनलाई कुर्ने कि नकुर्ने त?
त्यो त कुरेर त हामी काम छैन बरु त्यस
कुर्दै कुर्दैन होइन, एडमिन कुर्दैन भने होइन जो जो रियल प्रोटेस्टर हो नि त, जो जो रियल प्रोटेस्टर हो, जो जोलाई चेन्ज चाहिएको छ होइन, तिनीहरूले चाहिँ डाइरेक्ट बरु हुन्छ नि हामीलाई कन्ट्याक्ट गरौँ होइन, त्यो गर्दा चाहिँ सायद बेस्ट हुन्छ होला जस्तो लाग्छ होइन।
हजुर, एउटा चाहिँ अब
किनभने के भएर मान्छे दौडिरहेछ थाहा छैन, सबैजना दौडिरहेछ क्या, एकजना दौडेपछि सबैको त्यसैको पछि लागिरहेछ।
तर एकजना दौड्यो भनेर अरूको पछि पछि दौड्यो।
अब सबैको नजरमा त के छ भने युथले त चेन्ज ल्याउँछ भनेर सबले होप गरिरहेछ नि त। अब हामी 2-3 दिनपछि चुप लाएर बस्दिने कि के गर्ने त अब?
अब यस्तो एकजनाबाट दुईजना, दुईजनाबाट चारजना हुँदै एडिसनल भएर गएको हुन्छ होइन। सो अब यस्तो अब हामी युथमै टार्गेट गरौँ नि अहिले हुन्छ नि होइन। जस्तै अब हामी पनि युथको लागि दौडिरहेछौँ हुन्छ नि, डिफ्रेन्ट एरियाबाट मान्छेहरू छ नि, उनीहरूले कसो गर्नुपर्ने भन्दाखेरि आफ्नो एरियाको लिडरसिप आफूले एउटा लिनु चाहिँ सकोस् कि। We are doing same के।
त्यो पनि हो, तर त एक्लैले गरेर खाँदैन भन्ने मान्छेलाई चाहिँ होइन, हामी के पनि भन्न चाहन्छौँ भने लास्ट टाइमको भिडियोमा पनि मैले त्यही भनेको थिएँ, त्यो म मात्र होइन कि हामी सबै त्यो म हो क्या, हामी सबै त्यो म भएर अगाडि बढ्यो भने चाहिँ बरु हुन्छ केही चेन्ज ल्याउनु।
हो,
आजभन्दा 3-4 वर्ष अगाडि त्यो आइएमकेपी ओली भन्ने त्यो एउटा पेज थियो नि, त्यो फलो गर्ने म पनि थिएँ क्या होइन।
त्यो बेलामा सपोर्ट
किनभने सिधा कुरा प्रधानमन्त्रीसँग आउने बेलामा त्यो एकदम हुन्छ नि मनदेखिबाट होइन, यो प्रधानमन्त्रीले के गर्छ भनेर हामीले सपोर्ट गरेको थियो नि होइन।
एउटा
कि त्यो बेलामा 9 महिनाको सरकार चल्यो, त्यसलाई हटायो नि त, तर उसलाई फेरि प्रधानमन्त्री बनाउनु पर्छ भन्ने त हामी सबैको थियो नि त माग होइन, भयो। अब यो पार्टीले गर्न सकेन भनेपछि हामीसँग त अरू पार्टी त छैन, अब अरूले त गर्न सक्दै सक्दैन, कि त यसले गर्नु पर्यो कि त हामी युथले गर्नु पर्यो।
छैन। अब चाहिँ
अब यो बोल्नु पर्यो कि हामी कोही पनि लिडर होइन, हामी सबैजना लिडर हो होइन।
यो चाहिँ
कसैजना एउटा पर्टिकुलर मान्छेलाई टार्गेट नगरौँ, एउटा पर्टिकुलर ग्रुप पनि छैन हाम्रो होइन। एउटा हाम्रो एउटा कस्तो भने मान्छेलाई गाइड गर्नको लागि मात्र हामीले एउटा फर्म गरेको, सबैजना युथ नै लिडर हो भन्छु म होइन। तर एउटा बोल्ने आवाज त चाहियो नि त।
अहिले यो कुरा गर्दा चाहिँ हुन्छ नि होइन, एउटा ह्युमन चेन मुभमेन्ट भनेर हामीले एउटा ग्रुप बनाएको छौँ। जे होस्, जो मान्छेले पनि हामी को हो चिन्नुहोस् के होइन, जस हामी सर्वसाधारण हो हुन्छ नि होइन, जस हामी पहिला सुरु म को भनेर मैले चिन्नुहोस् क्या। जस
त्यसमै मैले सबै सपोर्टरको कुरा क्लियर गर्नुपर्दा होइन, हामीले मात्र होइन कि होइन, तपाईँ सपोर्ट गरिरहनु भइरहेछ नि होइन, तपाईँहरू के को लागि सपोर्ट गरिरहेछ भन्ने कुरा तपाईँहरू पनि क्लियर भिजन बनाउँ होइन, हामी योको लागि हो कि अब हामी नै चलाउने हो कि होइन, हामी केही सर्टेन एउटा गभर्मेन्टको नराम्रो कुराहरूलाई मात्र अब हुन्छ नि चेन्ज गर्ने भन्ने कुरामा जाने हो कि भन्ने कुराहरू चाहिँ तपाईँहरूको सजेस्टबाट नै हुन्छ नि।
सजेसन होइन, सजेसन त दिन त जसले पनि पाइयो नि, तर त्यसमा अब जेन्युन सजेसन कति भइरहेको हुन्छ, कति फेक हुन्छ नि होइन, नबुझिकन नि मान्छेहरूले त जे पाइ त्यो पनि लेखिरहेको त हामीले लेखिरहेको हुन्छ नि हुन्छ नि होइन। अब त्यस्तोलाई चाहिँ इग्नोरै गर्नु पऱ्यो क्या हुन्छ नि, कि त त्यो मान्छेहरू हुन्छ नि होइन, प्लिज बरु त्यस्तो नै न्युज पठाउनु छ भने हुन्छ नि होइन, हाम्रो ग्रुपमा चाहिँ नआउँ कि। तर अबको टाइममा भनेको हामीले नगरे कसैले पनि गर्दैन कि। अब हामीबाट चेन्ज नआइकन अब केही पनि हुनेवाला छैन क्या। त्यो सरकारले चेन्ज गर्छ भन्ने कुरेर बस्नु भनेको हुन्छ नि होइन, त्यो हामी मूर्ख भयो कि।
लास्ट हो एमालेको पार्टी थियो, त्यसले गर्न सकेन, युथ थियो, अब युथले पनि गर्न सकेन भनेपछि फेरि नेपाल कहाँ गयो, त्यही 10 वर्ष पछाडि नै हुन्छ,
फेरि ब्याक झन् अब एक त यो कोभिड-19 आउँदाखेरि हामी 2-3 वर्ष त अलरेडी नै हामी ब्याक नै गयो भनेर मात्रै हो कि आज।
गइसक्यो। र सपोर्टरहरू पनि क्लियर भएर आउनु पऱ्यो कि उहाँहरू चाहिँ के को लागि हामीलाई फलो गर्दैछ त भन्ने कुरा, कि उहाँको सोच पनि क्लियर हुनु पऱ्यो कि।
हजुर,
अब एक दुई दिनको लागि रमाइलोको लागि फोटो खिच्नको लागि मात्र प्रोटेस्टमा आएर होइन त्यो गरेर आऊ गरेर त्यो पनि काम छैन होइन। प्लस अब कति मान्छेले मुख छाड्ने यताउता गर्छ होइन, त्यो पनि काम छैन। नाराबाजी लगाउने पर्टिकुलर एउटा पार्टीलाई टार्गेट गरेर मात्र नाराबाजी लगाएर पनि काम छैन, मुर्दाबाद यताउता भनेर पनि त्यो राम्रो होइन होइन। किनभने युथले गर्ने भनेको त्यो युथ युथै होइन कि, जसले चाहिँ त्यस्तो गर्छ त्यो युथ युथ नै होइन होइन।
यो थियो
किनभने पोलिटिकल पार्टी इन्भल्भ भइरहेछ नि त। अब कसरी फिल्टर गर्ने भन्दा चाहिँ मैले मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ केही समयको लागि चाहिँ बरु डेट फिक्स नगर्ने, केही समयको लागि हामी चुपचाप बस्दिने, तर पनि हामी चुप्लाएर बस्दा बस्दै पनि कसैले आएर प्रोटेस्ट गरिरहेछ भने त्यो हामी चाहिँ होइन, त्यो युथ होइन, त्यो प्रोटेस्टर रियल प्रोटेस्टर होइन भन्ने कुरा थाहा हुन्छ कि
त्यो चाहिँ हामी होइन, तिनीहरू हामी चाहिँ आफ्नो अपडेट चाहिँ भइराख्नु पऱ्यो। ग्रुप मान्छेहरूले धेरै बनायो त्यसको लागि हुन्छ नि, यही प्रोटेस्टको लागि पनि अब हाइलाइटमा आएको भनेको कोभिड एउटा आयो हुन्छ नि होइन, तर त्यसको सँगैसँगै पनि कतिवटा ग्रुपहरू हुन्छ नि होइन।
युथ एउटै बन्नु पर्यो।
एउटा आजकै हेर्दाखेरि पनि कतिजनाले आज हुँदैन क्यान्सल भनेर पनि भनिरहेछ भन्ने
अनि यदि होइन अब कोही अब सपोर्टरहरूले आएर होइन कसलाई चाहिँ लिडर मानेर हुन्छ नि कुरा गर्दा आफ्नो कुराहरू राख्दा ठिक होला जस्तो लाग्छ।
त्यस्तो एउटा पेजबाट चाहिँ हुनु पऱ्यो क्या, जसले फर्स्टमा जेन्युन होस्, अनि बरु अर्को पेजहरूले चाहिँ उनीहरूलाई सपोर्ट गर्दोस् क्या।
युथमा पनि हाम्रो हुन्छ नि अब सबै ग्रुप ग्रुप जस्तो भइसक्यो होइन। यसरी भिडियो बनाउन एकदम इम्पोर्टेन्ट छ क्या, किनभने अहिलेसम्म के भयो भने पेजमा हामीले एउटा हुन्छ नि स्टेटस जस्तो राखिदियो, ल आइज भने गऱ्यो, तर मेसेज गएन कि किन आएको भन्ने त भन्नु पर्यो होइन।
हो, अहिलेको टाइममा चाहिँ किन आएकै थाहा छैन के
आइज भने प्रोटेस्ट गर्यो, पाम्पलेटहरू बना, भोलिको लागि के नारा दिने भनेर पाम्पलेट बना भन्यो, गरिरहेछ होइन।
जस यो
तर के को लागि गएर एउटाले कोभिड-19कोमा लेखेको थियो, यहाँ के भइरहेछ मैले बुझ्नै सकिनँ भनेर लेखेको थियो, लास्टै कमेडी थियो होइन।
जस
होइन मान्छे त्यस्तो भइरहेछ कि के को लागि हो त होइन, के को लागि हो त हामीले यो गरिरहेको होइन, हामीले के चेन्ज ल्याउन खोजेको छ युथले होइन। के यो लकडाउनको फेजमा हामीले घरमा चाहिँ हामी लक भएर बस्यो, हामीलाई बोर भयो, ल जाउँ न त प्रोटेस्ट गर्न, घरबाट निस्किया जस्तो पनि हुन्छ होइन, निस्किया जस्तो पनि हुन्छ, रमाइलो पनि हुन्छ, त्यो होइन नि त।
बहाना पायो रियल सपोर्टरहरू हुन्छ नि होइन, यसरी बाहिर पनि आउनु पनि पर्ने पनि जरुरी छैन क्या। अब अहिले पनि हामी अहिलेसम्म गरिरहेछौँ हुन्छ नि होइन, तर अझै पनि मान्छेहरूले बुझेकै छैन क्या हामी अझै किन गरिरहेको छ क्या।
मेन सपोर्टरहरूलाई चाहिँ अब हुन्छ नि, अब हामी चाहिँ अपडेट दिन्छौँ यसरी नै भेटेर होइन, भिडियो हामी चाहिँ हुन्छ नि बनाइरहन्छौँ। भिडियो त्यो भयो भने सबैलाई क्लियर पनि हुन्छ के को लागि हो भन्ने कुरा, र सबैको आफ्नो पोइन्ट अफ भ्यू र आफ्नो सजेसन चाहिँ राखिदिनुहोस् होइन। अनि हामी नेपाल भन्ने पेज त्यसलाई पनि फलो गरौँ, त्यसलाई पनि फलो गरेर केही जानकारी लिनु छ, केही मेसेजहरू लिनु छ भने त्यहाँ सोद्धा पनि भयो। पर्सनल अब मैले पनि भिडियोहरू बनाइरहेको हुन्छु होइन, अब भिडियो बनाएर मेसेज दिन खोजेको हो होइन, त्योबाट पनि धेरै मेसेज जान्छ सबैलाई होइन, त्यो गर्दा चाहिँ राम्रो हुन्छ भन्छु होइन।
मेन भनेको we can make a difference.
हामी पछाडि हट्दैनौँ होइन त, पछाडि हट्दै हट्दै हट्दैनौँ।
हामी पछाडि हट्दै हट्दैनौँ हामी। बरु हिजोसम्म जे हो त्यसलाई बिर्सेर हुन्छ नि, अब फ्युचरमा के हुनेवाला छ क्या।
धेरै अब त्यस्तो पेजहरू छ, कस्तो के आइरहेको छ उनीहरूले पनि स्टडी गरेर मात्र होइन, अनि जेन्युन एउटा पेजलाई फलो गर्नु पऱ्यो। र यति भन्दै चाहिँ होइन, म तपाईँहरूलाई चाहिँ नेक्स्ट मेसेज के हुन्छ, अपडेट के हुन्छ भन्ने कुरा चाहिँ अहिले जति पनि हाम्रो ग्रुप फर्म भएको छ त्यो ग्रुपको मेम्बरहरूसँग कुरा गरेर म तपाईँलाई जानकारी दिनेछु। ग्रुप मेम्बरलाई पनि हामी कोअपरेट हौँ अनि सबैलाई कोअर्डिनेट गरौँ, हामी सबैजना मिलेर यो कुरामा चाहिँ भोइस उठाउँ भन्न चाहन्छु। अनि यसमा चाहिँ आवाज मेरो मात्र नभइकन तपाईँ सम्पूर्णको आवाज हो। हामी किन निस्किरहेको छौँ, हामी के को लागि निस्किरहेको छौँ भन्ने तपाईँहरूलाई आवाज चाहिने, मेसेज चाहिने भएको भएर चाहिँ मैले यो भिडियो बनाएर तपाईँहरूलाई पठाइरहेको छु। र प्लिज म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो मेसेज नेपालभित्रको सबै युथहरू जो जो अहिले ओर्लिनु भएको छ सबैलाई हुन्छ नि यो मेसेज पुऱ्याउन एकदम इम्पोर्टेन्ट छ। त्यही भएर सबैले सकेसम्म सेयर गरिदिनुहोस् होइन, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, देशको कुना कुनामा यो मेसेज पुगोस्, सबै युथले थाहा पाउनु पर्ने, सबै युथले होइन यो जानकारी पाउनुपर्छ। र यति भन्दै जय युथ, जय नेपाल।